हेम एन्ड माया फाउन्डेसनबाट सहयोग हुँदैछ। त्यसमा जति परिवार छन् एक बोरा चामल, 1 किलो नुन, 1 किलो दाल दिइन्छ। र भोलि या पर्सिमा नुवाकोटको हाम्रा चेपाङ बस्तीमा त्यहाँ पछि हामीले बस्ती पनि बसाउँदैछौँ। 100 बोरा चामल, 100 किलो नुन र 100 किलो दाल बब्लु भाइ र राधे खड्का सरबाट त्यहाँ वितरण हुँदैछ। आज सरकारसँग सामञ्जस्य गर्दै गाडीको व्यवस्था गरिसकिएको छ। अब सायद भोलि पर्सि काठमाडौँबाट रवाना हुन्छ नुवाकोटतर्फ राहत वितरणका लागि। यस्तै नै छ। हिजो झापामा मेरी राई बहिनीले 21 बोरा चामल, 21 किलो नुन, 21 किलो दाल लिएर जाँदाखेरि मेयर त्यहाँ वार्ड अध्यक्षले अनुमति नदिएको र ती थन्क्याएर आएको छ भन्ने बहिनीले खबर गर्नुभएको थियो। हिजो आमाको मुख हेर्ने दिनमा झापामा पनि ती बुढापाका आमा बुबाहरूलाई राहत वितरण कार्यक्रम थियो, त्यो त्यहाँका वार्ड अध्यक्ष मेयरले चाहिँ बाधा पुर्याउनु भएछ भन्ने कुरो आयो। ठिकै छ, यस्ता सानातिना कुराहरू हुन्छ नै भन्छन् भन्ने लाग्छ मलाई। यस्तै नै हो। र हेम एन्ड माया फाउन्डेसनबाट लगातार सुरुदेखि अब लकडाउन एक महिना बढी हुन लाग्यो होला, भोलि पर्सि कहिले सिद्धिन्छ। एक महिना लगातार कन्टिन्यू राहत वितरण कार्यक्रम गरिरहेछ। यसमा चाहिँ भाइ बहिनीहरूले सहयोग गरेको अलगै छ। हेम एन्ड माया फाउन्डेसनबाट अहिलेसम्म 15-16 लाख रुपियाँ बाँडिसकिएको छ। अझै पनि 3-4 लाख 5 लाख रुपियाँ राहत वितरण गर्ने प्रोग्राम छ। लगभग 20 लाखदेखि उँभो नै हेम एन्ड माया फाउन्डेसनबाट चाहिँ राहत वितरण गर्ने योजना लिएका छौँ हामी बुढाबुढीले र भाइ बहिनीको सरसल्लाहले। र यहाँ म अलिकति के जोड्न लागेको छु भने जो ज्ञानेन्द्र भाइको कुरो नि म जोड्छु। म त्यहाँ धेरै कुराहरू सुने। ज्ञानेन्द्र भाइले चन्दा उठाएको कारणले जेलमा हालियो भन्ने छ, कोही अब गाली बेइज्जत गरेका कारणले। मैले अस्ति नै भनेको छु, अर्को के थियो कसो थियो पहिला को के गरे त्यो जान, तर यस्तो लकडाउनको स्थितिमा एक माना चामल चन्दा उठाएर हुन् कि अब जे गरेर हुन्, गरिब दुखीका घरमा पुर्याउनु, आँगनमा पुर्याउनु र ती नानी भोका पेटलाई दिनु त्यो महान कार्य हो। म त्योतर्फ जान्छु। तुरुन्त यस्ता काम सरकारले बन्द गरेर रिहाइ गरियोस् ज्ञानेन्द्र भाइलाई। चन्दा उठाउने एकजना मात्रै पर्दैनन् र त्यसलाई चन्दा भनिँदैन पनि, सहयोग भनिन्छ। जो खुसीले दिएको हुन्छन् त्यो खुसीले दिएकालाई जसले पनि ग्रहण गर्छ। त्यस्ता 1 करोड 21 लाख रुपियाँ चन्दा उठाएर अहिलेसम्म त्यो खानेहरूलाई कारवाही किन गरिएन? पोखरामा चितवनमा बसिरहेछन्, मेरै 1.5 लाख रुपियाँ खाएर बसिरहेछन्, यस्तालाई किन कारवाही गरिँदैन? अरू अरूले कति चन्दा उठाएर अनुहार टल्काइरहेका छन्, यस्तालाई किन कारवाही गरिँदैन त? त्यसो भने एउटा ज्ञानेन्द्रले एउटा दुखी गरिब पीडित अहिले लकडाउनमा खान नपाएका छोराछोरी आमा बुबाहरूलाई एक बोरा चामल होस् कि दुई बोरा चामल होस् कि 1 किलो होस् कि 1 किलो एक माना लगेर दिन्छु भन्दाखेरि चन्दा उठायो, बाँडो, लकडाउन के अरे उल्लङ्घन गरो, गाली गरो, हो त्यो होला, त्यो उनको नि गल्ती छ त्यो हरेक कुरामा। तर लकडाउन ज्ञानेन्द्र मात्रै त्यहाँ उल्लङ्घन गरेको होइनन् नि। लकडाउन उल्लङ्घन गरेर त अहिले त्यहीँ देखियो छ। महेश बस्नेत जस्ता सभासदहरू, आइजिपी जस्ताखेरि सर्वेन्द्र खलानहरू जस्ताले लकडाउन उल्लङ्घन गरेछन्, उहाँलाई किन हालिँदैन त? तुरुन्तभन्दा तुरुन्त यिनीहरूलाई नि लकडाउन उल्लङ्घन गरेकामा हालिदिनु पर्यो नि। एउटा दुखी गरिब जनतालाई चाहिँ दबाएको दबाई गर्ने, ठुला ठालुले चाहिँ मस्ती गरेको गरे गर्नुपर्ने, यस्तो हुँदैन नि। अनि यस्ता चन्दा उठाउने कति छन् कति, त्यस्तालाई एउटा सहयोग भनिन्छ। चन्दा उठाएर देश र जनताको लागि काम आउँछ भने त्यसलाई नराम्रो लिनु हुँदैन। तर के भने एउटा कसैले अभियान गर्दाखेरि त्यहाँ चन्दा दिए, त्यो सहयोगले जनता र देशलाई प्रत्यक्ष सरोकार राख्छ र पुर्याएको छ भने त्यसलाई अन्यथा लिनु हुँदैन र तुरुन्तभन्दा तुरुन्त ज्ञानेन्द्र शाहीलाई रिहा गरियोस्, यो मेरो माग हो। एकदमै जरुरभन्दा जरुर, किनभने यो काम राम्रो छ। मैले यो मानवता भावनाबाट मात्रै बोलेको छु। अरू उनको राजनीति, उनको पृष्ठभूमि, उनले के चाहेका थिए, यो के प्रबन्ध गरेर के निकाल्न, त्यो म जाँदै जान्न। त्यतापट्टि के के छ त्यो भोलिका दिनमा कुरा गरौँला, भोलि यस्ता कुरालाई छलफल गरौँला। तर अहिले यो देश सङ्कटमा परेका बेला, जनता मरेका बेला, भोक भोकै भएका बेला, मर्न लागेका बेला एक माना चामल, 1 किलो चामल, 1 किलो दाल जनताका घरमा, गरिबका घरमा, गरिबका झुपडीमा पुर्याउनु यो महान काम ठान्छु म। त्यही र मैले यो महान कामको म सराहना गर्दै म ज्ञानेन्द्र शाहीलाई रिहाईको माग गर्दछु सरकारसँग। के बोल्ने बोल।
नमस्कार, फेरि पनि त्यही त उहाँले बोलिसक्नु भएको छ, त्यही नै हो। अब जति होस् गरिब दुखीका पेटमा एक छाक चाहिँ खाना पुर्याउँछु र देश र जनतालाई दुःख परेको बेला गर्छु भन्नेलाई चाहिँ यो एकदम गलत काम छ। जसले सुकै गरोस्, ज्ञानेन्द्र शाही ABCD जुनैले पनि गरियोस्, तर यो एकदमै गलत काम हो। जसले पनि परेको बेला देशलाई परेको बेला सहयोग गरेर सबै एकजुट भएर गर्ने बेलामा चाहिँ यो गर्नु एकदम मानवीय हरण भएको चाहिँ यो म गल्ती भन्छु।
म अदुवा लसुन तातो पानी खाँदैछु है हजुरहरूसँग।
यो एकदमै एकदमै यो गलत छ र यो ज्ञानेन्द्र शाहीलाई चाहिँ चाँडोभन्दा चाँडो रिहाइ गर्नुहोला। र यस्ता यो चन्दा उठाउने भन्दा पनि आपतकालीनको बेलामा सहयोग गरेको मान्छेलाई चन्दा पनि बन्नु हुँदैन। एउटा गरिब दुखीका चाहिँ घरमा एउटा चुलो बाल्छु, एक माना खाना दिन्छु भनेर दुःख गरेर चाहिँ यस्तो लकडाउन भएको बेलामा उहाँहरूलाई पनि त बस्न परिवारहरूसँग छ होला, तर पनि त्यस्तो सहयोग गर्छु भन्दा एकदमै गलत काम होस्। जसले पनि गरोस्, परेका बेला देशलाई दुखेका बेला जनतालाई पिर परेको बेला गर्नुपर्ने। सरकारले गरेको भए यस्ता हामी जनताहरू देश विदेशमा दुःख पसिना बगाएर नेपालमा किन यसरी खटिनु पर्थ्यो सरकारले गरेको भएदेखि। र सरकारले यस्तो गर्ने मान्छेलाई पनि अझ सरकारले नै गर्नुपर्ने, अझ हामी जनता लागेर गर्दा पनि जनतालाई यस्तो गर्न नदिने, जो चाहिँ गर्छु देशलाई केही चाहिँ गर्छु भनेर जाने मान्छेलाई अगाडि बढ्न नदिने, यही भएर नै हाम्रो देश नेपालमा कहिले पनि नै विकसित नभएको पनि भन्न चाहन्छु म। र सबै मिलेर परेको घडीमा हामी नेपाली एकजुट भएर गर्ने बेलामा चाहिँ यस्तो हाम्रो देश नेपालका नेताहरू नै यस्तै छन्, भ्रष्टाचारी, घुसखोरी नै यिनीहरूले नै गर्दाखेरि यो देशमा यस्तो भइरहेछ। एउटा निडर चाहिँ एउटा देशमा चाहिँ एउटा को जनता खाँचो छ, एउटा निडर चाहिँ हाम्रो देशमा एउटा देशलाई चलाउने नियम कानुन पालन गर्ने र देशमा जनताले के चाहिरहेका छन् भन्ने एउटा चाहिँ एउटा हाम्रो देशमा नेताको खाँचो छ। तर कुर्सी मात्रै, कुर्सीको लोभ गरेर कुर्सी मात्रै ओगटेर भएन नि, कुर्सीमा बसेर कुर्सी लान्छन् कि भनेर ओगटेर भएन। त्यो कुर्सीको काम के हो त? कुर्सीमा बस्न मात्रै हामी नेताले त्यहाँ पुर्याएको हो। हामी जनताले भोट दिएर फेरि पनि मैले अस्ति पनि भनेको छ, फेरि पनि अब पनि भोट माग्दाखेरि कसैले पनि त्यतिखेर भन्ने बेला आउँछ। अहिले अब परेका घडीमा सहयोग हामीले जनताले पाउँदैनौँ भने हामीले भोट दिएर एकदमै उनीहरूलाई कुर्सी ओगट्न, उनीहरूका परिवार, उनीहरूका सन्तानलाई, उनीहरूका शाखा सन्तानलाई पुर्याएर पनि अरूलाई पनि केही हुँदैन भनेदेखि त्यो कुर्सीको कामै छैन। अब जबसम्म यो कुर्सी चाहिँ अर्को चाहिँ निडर चाहिँ त्यहाँ हुँदैन, यो हाम्रो देशमा विकास कहिले पनि हुँदैन। हामीले पर्खेका थियौँ, जनताले हेरेका थियौँ, अब केही हुन्छ भनेर अझै पनि आसमै थियौँ। तर यस्तो परेको बेला नि एउटा लकडाउन गरेर जनतालाई जेलखानमा पारेको जस्तो पारेर घरभित्र राखेर चाहिँ खानाले भोकभोकै मान्छेहरूलाई मारेको देख्दा यी जनताका आँसु र दुःख यस्तो बेलामा सरकारले नगरेपछि अरू बेला चाहिँदैन। एउटा लगन पछिको पोते भनेको जस्तो हुन्छ र सरकारले कुनै पनि गर्न जरुर पनि छैन र गर्नेलाई पनि गर्न दिँदैन। गऱ्यो भने नि भूकम्पदेखि आएर हिजो अब एक वर्ष कति वर्ष भयो भूकम्प, हिजो 12 गते होला, त्यतिखेरका चामलहरू कति कुहिएका छन्, पालहरू कतिजनाले घरमा पालहरू नपाइकन त्यस्ता सामानहरू खाद्यहरू कति कुहिएर बसेका छन्, बरु कुहिएर जान्छन्, पैसा ढिकुटीमा फ्रिज भएर जान्छन्। ती गरिब जनता दुखी आश गर्दा गर्दै हेर्दा हेर्दै मर्छन्। र हामीले सरकारको बाटो हेऱ्यौँ भने हामी भोकभोकै हुन्छौँ, नाङ्गै हिँड्छौँ, मर्छौँ। र अब यो कहिलेसम्म लकडाउन गरेर जनतालाई जेलखानमा पारेर राख्ने हो? खानाले मजदुर गरेर बसेर यी दोकान गर्ने ठुल्ठुला व्यापारीहरूलाई कति घाटा भएको छ। अब र सरकारले यसमा चाहिँ ध्यान गर्नुपर्छ र ध्यान सबैले यसमा चाहिँ ध्यान जाओस् सरकारको पनि। र कति सरकारलाई पनि घाटा छ, हामीलाई पनि घाटा छ बिजनेसहरू गर्नेलाई भन्दै म चाहिँ सरकारले चाहिँ यसमा ध्यान दिनुपर्छ। र राहत वितरण गर्ने खोइ त थप पनि फेरि पनि गर्ने भन्दा 5 किलो चामलमा 10 किलो चामलमा खोइ कतै कतै बाँडेको भन्ने सुनिन्छ, त्यो पनि 80 करोड 80 करोड गइसक्यो भन्ने त्यो 80 करोडको विवरण दिनु पर्यो नि, 80 करोड कहाँ कहाँ बाँडियो, कसले कसले पाए राहत, यो पनि अब एउटा डिटेलमा चाहिँ होस् र सरकारले एकदम भाषण गरेर त्यो नभएका त्यस्ता बोलेर चाहिँ काम छैन, कुर्सीमा बसेर त्यो गर्नुभन्दा देशमा कुना कुनामा गएर बाटा सडक गल्ली गल्लीमा गएर सरकारले बुझ्न एकदम जरुरी छ।
80 करोड उडिसक्यो, अब कहाँको बाँड्नु।
जनताहरूले के चाहेका छन् त्यो बुझ्न एकदम जरुरी छ भन्न पनि चाहन्छु है त म।
सरकारले त मेरो मिसेसले भने जस्तो कसरी कुर्सीमा टाँसिने र कसरी आफ्नो पावर र पहुँच पुर्याउने भन्नेमा मात्रै लागेको छ। किनभने देख्नु भएन त्यो विधेयकहरू दोदोडा ल्याएर आज त्यो विधेयक फिर्ता गरियो भन्ने न्युज आइरहेछन् होइन। लाचारी सरकार, खेल खेल्न नि कति साह्रो, आफू कुर्सीमा बस्नका लागि अरूका नेताहरूलाई के अरे पार्टी फुटाएर आफ्नो स्वार्थ पुरा गर्न आफू कुर्सीमा बस्नलाई यस्तो गरिरहेछन्। सरकार लाचारपनको यो अति घडी, जनता दुःख पीडाले मरेका छन्, रोका छन्, कतिका छोराछोरी बिचल्ने भएका छन्, मर्न बाध्य, कति ठाउँ आत्महत्या गर्न बाध्य भइसकेका छन्। तर उसलाई सरकारलाई केपी ओलीलाई कुर्सीमा टाँसिन, लिसो जस्तो गम लाएर बसे जस्तो टाँसिनलाई कसरी बहुमत पुर्याउनु पर्छ र कसरी तलाउनु पर्छ भनेर त्यहाँभन्दा अर्को उपाय छैन। त्यसले गर्दाखेरि यो के अरे सरकारको नियत राम्रो नभएर नै जनताले दुःख पाएका हुन् भन्न चाहन्छु। नुवाकोटको चेपाङ बस्ती भनेर मिस्टेक भएछ क्या महेश भाइ, ठिकै छ, त्यहाँ नुवाकोट हो कि कहाँ पो हो भनेको थियो, त्यो जे होस् चेपाङ बस्तीमा सरी मिस्टेक भयो होला, महेश भाइले त्यहाँ ट्याक्स लेख्दै गर्नुहुँदैछ, ठिक छ। मैले आज अर्को लाइभ गरेको छु, मैले धादिङको रहेछ, सरी धादिङ होइन धादिङको होला, भाइ त्यहाँ सरी मिस्टेक भयो होला।
धादिङ
हामीहरूले जे होस् बस्ती जहाँ बनाउँदैछौँ त्यो ठाउँमा हो, त्यहाँ मिस्टेक भयो भने नि माफ गर्नु होला हजुरहरूले। म अर्को कुरो नि यहाँ बोल्न गएको कारण मेरो आफ्नो यो निजी विचार, मेरो आफ्नो शैलिक भाषा विमति हो, त्यसले गर्दाखेरि कसैले अन्यथा नलिनु होला। जो सर्वेन्द्र खनाल, महेश बस्नेत अर्को को को गएर चाहिँ मधेसवादी नेता भन्छन् भन्दा रहेछन्, मैले त चिनेको थिइनँ, देखेँ हिजै सुनेको, सुरेन्द्र यादव उहाँलाई अपहरण गरे भन्ने के के त गलत हो। सर्वेन्द्र खनाललाई नि लकडाउनको नियम लाग्छ, महेश बस्नेतलाई लाग्छ, उनीहरू दादागिरी र गुन्डागिरी गरेर के अरे जनतालाई चाहिँ भाटा हान्नुपर्ने, उनीहरूलाई चाहिँ मासु र भात खुवाउनु पर्ने, यो गलत हो। मैले सरकार, महेश बस्नेत, सर्वेन्द्र खनालहरू सही छन् भन्न गएको होइन, मेरो आफ्नो विचार हो। सर्वेन्द्र खनाल पहिला आइजिपी थियो होला, प्रहरीबाट निक्लेपछि साधारण मान्छे हुन्, जसका मैले जान बोल्न आफ्नो मित्रहरूकामा भेटघाट गर्न पाइन्छ। तर यो लकडाउनको उल्लङ्घन गरेका छन्, लकडाउनमा यसरी घुम्न जान मासु भात खान पाइँदैन। यहाँ हेर्नु होला, ल हेर्नुहोस्, देख्नुभयो। अर्को दोस्रो यहाँ हेर्नुहोस्, मैले फोटा किन देखाएको भन्नुहुन्छ भने जो हिजो प्रकरण निकाले ओलीले होस्, के अरे त्यो महेश बस्नेतले होस् अथवा मधेस दलका नेताहरूले हुन्, त्यो गलत छ, गलत तरिकाले भएको, तर अपहरण भएको होइन। अपहरण 100% होइन। किन भन्नुहुन्छ देख्नुहोस्, सुरेन्द्र यादवको घरमा गएर सबै बसेर मासु भात खाएका छन्, अपहरण त्यस्तालाई भन्छन्। जो कुरा भयो त्यो कुन मधेस दल पार्टीका नेताहरू दुई चारजना चाहिँ असन्तुष्टि जनाएका छन्, तिनीहरूलाई एमालेमा गाभ्न उनीहरूको पार्टी फुटाएर चाहिँ ओलीको दाउरो छ, त्यो सहमति भए लिन जानु भेट्न भनेका छन्। सर्वेन्द्र खनालले चाहिँ उनीहरूका साथी रहेछन्, कुरा भयो तपाईँ आउनु भने चाहिँ तिनीहरू गए, भेटघाट गरे, कुरो भयो। आएपछि बाटोमा आए, बाटोमा आउँदा मासु भात खाएर गफ गरेका छन्, एउटै गाडीमा आएका छन्, त्यस्तालाई अपहरण भनिन्छ? यो प्रपञ्च रचिएका हुन्, अपहरण होइन, तर गलत छ, शैली गलत हो, तर यसलाई अपहरण भनिँदैन। त्यहाँ पनि हिजो सोध्दै गर्दा देखिरहेको थिएँ मैले, अपहरण होइन। मलाई मनमा अलिकति के अरे यस्तो त्रास भयो भन्ने मात्रै कुरो थियो।
उसका भिनाजु अर्को पिए को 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 अर्को गाडीमा सँगसँगै आइरहेछन्, सल्लाह गरे आएछन्। परिवार त्यो अपहरण भएका भए उनीहरू भिनाजु सालाहरू सँगसँगै कुरा गरिन्थेन, पुलिसमा फोन गर्थे होलान् अथवा केही न केही जानकारी गर्थे। बाबुराम भट्टराईलाई उसलाई यसो गरेर लगे, यस्तो गरेर परिवार थियो होलान्, श्रीमती अरू अरू छोराछोरी भएका थिएन, त्यसलाई अपहरण भनिँदैन। यो प्रकार यसलाई अपहरण बिल्कुल भनिँदैन, यो गलत हो। यो हावा फैलाइरहेछ अपहरण भनेर, यो गलत हो, गलत प्रविधि हो। प्रविधि र गर्ने तरिका गलत होला, तर अपहरण भन्दैन। ऊ शैली राम्रो त काठमाडौँ आएपछि उनीहरूले बाटामा नि कुरा गऱ्यो भने प्रधानमन्त्रीसँग उसले फुल के मन्त्री ठुलो पद खोजेको छ र यता एमालेमा आउँदा पनि उसले एकदम राम्रो त्यहाँको पोजिसन खोजेको हिसाबले त्यो पोजिसन दिन नसक्दाखेरि प्रपञ्च रचिएर उपेन्द्र यादव पहिला फुल मन्त्री हुँदाखेरि ओलीले तल तल झारेर उसको बेइज्जत गरेर ऊ निक्लेका थिए मन्त्रीबाटै र सरकारबाटै हट्नु परेको थियो। त्यसको बदला लिनलाई र बाबुराम भट्टराईले राजनीति प्रतिशोध साँचेर यो म कुनै एमालेको होइन, काङ्ग्रेसको होइन, मलाई कुनै बाबुरामपट्टि नि यादवपट्टि नि मलाई कुनै, तर यो राजनीति प्रतिशोधमा चाहिँ ओलीलाई यो महेश बस्नेतहरूलाई यो के अरे सर्वेन्द्र खनालहरूलाई यो लान्छना लगाइएको छ। यो गलत हो। अपहरण चाहिँ बिल्कुल भएको होइन। अपहरण भएको मान्छेले कोही त्यसरी अर्का गाडीमा अरू मान्छे आउने, घरमा भात खाने, गफ गर्ने, यिनीहरूको यो राजनीति खेल हो। कुनै चोखा छैन, न त मधेस दल, न त एमाले, न त काङ्ग्रेस, यो राजनीति खेलमा लागेका हुन्। तर खेल खेल्दाखेरि लास्टमा आएर कुरा नमिलेपछि, यिनीहरूको कुरा नमिलेपछि प्रपण्ड रचिएर बाबुराम भट्टराई र यो यादव भन्ने उपेन्द्र यादवको चुङ्गुलमा पारेका हुन् र यसरी गरिएको यो 100% हो। भोलि लेखेर राख्नुहोस् तपाईँहरूले, एउटाले के भन्यो र टेलिभिजनमा के बोलाएर पत्रकारले के लेख्यो भन्नेतिर होइन, एकदम यो 100% यसलाई अपहरण भनिँदैन। अपहरण भनेको कस्तो हुन्छ? घरमा थाहा दिँदैन, के अरे त्यत्रो मोबाइलहरू बन्द गरिन्छ, काठमाडौँ ल्याएर होटेल हुँदै अपहरण गरेर आइन्छ, जोकिङ गर्न बिहान हिँड्छ कोही अपहरण गरेको मान्छे, परिवारलाई थाहा छ, घरमा खाना खाएका छन्, बाटोमा फोन भएको छ, सबैसँग कुरा गर्दै आएका छन्, प्रधानमन्त्रीसँग कुरा भइरहेछ, आउँदा त्यस्तालाई अपहरण भनिन्छ? हावा कुराहरू बोलेर, हावा कुरा गरेर एउटा यो म कसैको पक्ष न विपक्ष हो, तर गर्ने शैली तरिका के के थियो उनीहरूको राजनीतिमा त्यो गलत होला, तर जुन अपहरण भन्ने शब्द हो त्यो गलत हो। किनभने मान्छे हो, मान्छेमा एउटा मान्छेलाई लान्छना लाउनु, चरित्र हत्या गर्नु एउटा मान्छेको कर्तव्य हो, हुँदैन कसैले पनि। एउटा सर्वेन्द्र खनाल जस्तो कति के गल्ती भयो होला, तर एउटा देशको आइजिपी भइसकेको मान्छे हो ऊ पनि। एउटा महेश बस्नेतको हिस्ट्री बेग्लै होला, अर्काको बेग्लै होला, बेग्लै हो, राजनीति खेल खेल्नेहरू बेग्लै होला, तर कसैलाई नि महेश होस् कि जो सहेश होस्, जोसुकै हुन्, कसैलाई पनि यसरी अपहरण भयो भन्ने कुरा शब्दहरू, अपहरण भयो भने उसले त्यत्रो पार्टीमा छ, त्यत्रो क्षमतावान व्यक्ति, त्यत्रो पार्टीका शक्तिशाली बाबुराम भट्टराईहरू, उपेन्द्र यादवहरू किन मुद्दा हाल्नु त्यो अपहरण गर्ने, तिनीहरूलाई जेल हाल्नु न अपहरण भयो भनेर। ऊ बाहिर मजा इन्टरभ्यू दिएर बसिरहेछ, किन पुलिस केस गरिएन, किन ऊ गरिएन? यस्ता गलत भ्रामिक समाचारहरू फैलाएर जनतालाई भ्रामिक बनाउने काम हो यो गलत हो। यस्ता गलत भ्रामिक समाचारहरू कसैले नफैलाउनु, यो अपहरण हुनै सक्दैन र हुँदै होइन। होला उनीहरूका के के कुरामा मिलेन, राजनीति तलमाथि होला, यो बेग्लै कुराहरू गयो होलान्, भेट्यो होलान्, ल्यायो होलान्, यी नगर्ने कामहरू के के गरे होलान्, त्यो बेग्लै कुरो हो, त्यो मान्छु म। तर अपहरण भन्ने शब्द त्यो गलत हो। कसैले नै यस्ता शब्दहरू सही र सहमतिमा आएर कुनै कुरा नमिल्दाखेरि अनि प्रतिशोध, राजनीति प्रतिशोध र व्यक्तिगत प्रतिशोधको भावनाले यस्ता शब्दहरूलाई अपहरण भन्दै अर्काको चरित्र हत्या गर्नु, अर्को परिवार अर्का परिवार उठाउन खोज्नु र फेसबुकमा दुनियाँले गाली गर्नु त लाज शरम पर्दैन तपाईँहरूलाई? अलिकति शब्द राम्रो लेख्नुहोस्, सभ्य भाषाबाट लेख्नुहोस् न मान्छेलाई यार, एउटा इज्जत हुन्छ मान्छेको नि, परिवार हुन्छ यार, छोराछोरी हुन्छ, नातागोता हुन्छन्, गाली गर्नु भनेर नि तमासै। म यही भन्छु, हिजो ज्ञानेन्द्र शाहीको समर्थनले तमास बेइज्जत गरेर नै सिडिओले झन् कडा गरिरहेछ भन्ने त म यही भन्छु कि एउटा समर्थनको आडबाट मान्छेलाई चरित्र हत्या गर्ने, हुने नहुने बोल्ने हो, त्यस्तैले फसाउँछन्, यस्ताले नै फसाउँछन्। त्यही भएर होसियार हुनुपर्छ। मेरो लागि बोलिदियो, जेसुकै लेखिदियो भनेर फुरुक फुरुक भएर रमाउने, भित्र दिल आत्मखुसी बनाउने होइन कि त्यो व्यक्ति कुन तरिकाले कुन नियतले लेख्दैछन् भनेर हामीले बुझ्नु पनि जरुर छ। त्यसले गर्दा यो एकदम मेरो चाहिँ यस्तो शब्दप्रति कहिले पनि म कसैलाई कहिले पनि न मेरो शर्मेन्द्र खनाल को हो न त महेश बस्नेत को हो, म चिन्दा त चिन्दिनँ, देखेको त छुइनँ कहिले जिन्दगी। केही एउटा आइजिपी भन्ने यसो फोटो देखिन्थ्यो, महेश बस्नेत भन्ने देखेको, न त ती उपेन्द्र यादवहरू न बाबुराम भट्टराईहरू देखेको छु मैले। यही हो मैले एउटा बोल्ने भनेको एउटा नेपालीका हिसाबले, एउटा नागरिक नेपाली नागरिकका हिसाबले, एउटा स्वतन्त्र व्यक्ति, एउटा स्वतन्त्र के अरे समाजमा देखिएको व्यक्ति हुनाले सत्य बोल्नुपर्छ। यो मैले सत्य बोलेको। म ज्ञानेन्द्र शाहीलाई पनि भनेको, उनका कति उडङ्ग अराजकता शब्दहरू होलान् बेग्लै कुरो, तर यो लकडाउनमा गरेको काम एकदम 100% राइट छ। यसमा कुनै पनि चन्दा होस्, कुनै लियोस्, कुनै सहयोग गरून् अथवा यसलाई कुनै पनि त्यो हुँदैन। यो गरिब दुखीलाई सहयोग गरेको कामलाई सरकारले छुट दिनुपर्छ। सरकार पनि एउटा जनताको सरकार हुनुहुन्छ, जनतालाई मारेर जनतालाई बहिष्कार गरेर भोलि सरकार कसरी चल्छ भन्ने धारणा। तर यो अहिले जुन व्यक्तिहरूले चरित्र हत्या गर्दै अपहरण भन्दै त्यहाँ शर्मेन्द्र खनाललाई अर्कालाई गाली बेइज्जत गर्नुभएको छ, सभ्य भाषा लेख्नुहोस् भाइ बहिनी हो, होला गल्ती कति होलान्, तर पनि एउटा उनको इज्जत हुन्छ, उनीहरूको नि अथवा यता मधेस दल नेताहरूको नि आफ्नो आफ्नो इज्जत हुन्छ, आफ्नो परिवार छ, छोराछोरीहरू आफ्नो प्रतिष्ठा हुन्छ। यो सामाजिक सञ्जालमा मात्रै कराएर फेसबुकमा मात्रै बेइज्जत गरेर हुन्छ। तपाईँहरू गएर एउटा अहिले एउटा के अरे आकाशमा उड्नु र जमिनमा बसेर गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ कि। त्यसले गर्दाखेरि हामीले बोले जसरी सामाजिक सञ्जाल कराए जसरी यथार्थ धरातलमा हुँदैन। त्यसले गर्दाखेरि कसैको चरित्र हत्या नगरौँ, कसैको बेइज्जत नगरौँ। यो एकदमै घोर आपत्तिका कुरा हुन्, चाहे जोसुकै हुन्। तर अपहरण भन्ने शब्द, त्यो अपहरणको शब्द ल्याइयो, त्यो गलत हो। अपहरण हुँदै हुँदैन, हुँदै होइन। उनीहरूको के के कुरा राम्रो भयो त्यो लास्टमा नमिलेपछि त्यो प्रकोगाण्ड गरेका मात्रै हुन्, यिनीहरूले प्रतिशोध साँचेका मात्रै हुन्। यो गलत हो भन्न चाहन्छु।
ल अब बोल्दा बोल्दा नि लामो पनि भइसक्यो होला लाइभ पनि, त्यही नै हो। अब हाम्रो देशका नेताहरू यस्तै छन्, जब केही आपतकालीन आइपर्छ जनतालाई कसरी खुसी गरौँ, कसरी चाहिँ राम्रो छ, के छ जनताको दुःख भन्नेतिर त होइन, उनीहरूको पार्टी उनीहरूको यतिखेर चाहिँ यस्तो गर्ने बेला त होइन नि त। यतिखेर जनतालाई जब दुःख पर्छ अनि उनीहरूको पार्टी यस्तो गर्छन्। अब अरू देशका नेताहरू के गर्छन्, कति सहयोग गर्ने, कति कोषमा पैसा राख्ने, मैले कति दिन सक्छु र जनतालाई कति खुसी पार्न सक्छु भन्ने धारणा लिन्छन् भने हाम्रा देशका चाहिँ यस्ता चाहिँ यस्तै छन्। अब यस्तैले गर्दाखेरि देश कहिले पनि उँभो लाग्दैन। र यति सरकारहरूले पनि यसरी मिलेर त्यो पार्टीको ऊ पार्टीको त्यो पार्टीको म जात भाती नभनिकन एकजुट भएर चाहिँ गरे उनीहरूलाई पनि त सरकारलाई हामी आइ गर्थ्यौँ नि। जनताले हामीले के चाहेका छन्, तर दुःख बुझ्ने कुनै पनि भएनन्। उनीहरूलाई चाहिँ कुन पार्टीलाई कसरी लडाउने र म माथि अगाडि जाने, कुनलाई यसलाई म लडाउँछु र म माथि जाने, एमालेलाई लडाउँछु, काङ्ग्रेस म माथि जान्छु र राप्रपा म गर्छु भन्नेदेखि अरू केही छैन। कुन कुर्सी मलाई आउँछ, कुन कुर्सी चाहिँ मलाई यो बा छोड्नुपर्छ कि यो बा मेरा नाति नातिनाले बा मेरा छोराछोरीले गर्न पाउँदैन कि आफ्नो परिवारले बा चिल्ला गाडीमा ठुला मलमा बस्न पाउँदैनन् कि भन्ने मात्रै छ। जनतालाई देशमा के भइरहेछ र के चाहिरहेछन् जनताले, गरिब दुखी बा भोकैले पो मर्ने हुन् कि बा मैले यस्तो गरेर भन्नेतिर त त्यो कहिले पनि छैन। यस्ता ठुला मान्छेले यस्तो गरेपछि हामीले अरू के सिक्ने त, अरू सिक्ने नै हाम्रो उपाय नै छैन। र त्यसले गर्दाखेरि हामी नागरिक सचेत भएर चाहिँ हामी एकजुट भएर चाहिँ हामीले अब गर्नुपर्छ। बाटो हेर्नु हुँदैन, सरकारले गर्छ गर्छ भन्दा आँखा तरेर मर्दा पनि त्यो सरकारले गर्छन् भन्दा मात्रै मान्छे खानाले भोकले मरिसक्छन्। किन चाहियो सरकार, चाहिने बेलामा चाहिँ नभएपछि त्यो अरू बेला अर्थै छैन। र यस्तो गरेर कुर्सी ओगटेर बस्नुभन्दा कुर्सी छाड्दिन, एउटा निडर एउटा देश चलाउने युवालाई चाहिँ नछाडिकन यो कुर्सी नफेरिकन हाम्रो देश कहिले पनि उँभो लाग्दैन। यी जति पनि जनताले के चाहेका छन्, गरिब दुखीले चाहेका छन्, त्यो कुनैको ध्यान ऊ छैन। आफू आफू ठुलो, म ठुलो, ऊ मलाई अपर गरे ऊ गरे भनेर चर्चामा आउन र यसमा चाहिँ मलाई मत कसले दिन्छ भन्ने मात्रै छ। तर यसरी चाहिँ मत जनताले दिँदैनन्। म त भन्छु कसैलाई पनि अब भोट दिँदाखेरि हेरेर विचार गरेर त्यतिखेर पैसा खन्याउँछन् तपाईँहरूलाई किनेर, उनीहरूले किनेर पैसाले गरेर मात्रै भोट नदिनु होला पनि भन्न चाहन्छु। र हामीले देश विदेशबाट यत्रो व्यक्तिगत भनौँ, एउटा देशमा एउटा किडनी फेल हुन्छ, एउटा बिरामी हुन्छ, हस्पिटलमा छटपटाइराखेको हुन्छ, देशमा आपतकालीन आउँछ, भुइँचालो आउँछ, हावाहुरी बतास आउँछ, मान्छेले खाना पाउँदैनन्, छाना धुरी उडाएका हुन्छन्। त्यतिखेर हामी यो विदेशबाटमै बस्नेले हामीले खुन पसिना बगाएका मान्छेले नै सहयोग गर्नुपर्छ र हाम्रा देशका नेताहरूले यसमा गर्दा हामीले किन गर्नुपर्छ र सरकारले यसमा त सरकारले गर्नुपर्ने हो नि। हामीले यति गर्दा सरकारलाई लाज पनि हुनुपर्ने के, मैले पनि केही गर्नुपर्छ जनतालाई। मैले भनिगएँ उहाँले खटाउन सक्नुहुन्छ ठाउँ ठाउँमा प्रहरी, पुलिस, आर्मी, उहाँहरूका झोले झ्याम्टे सबै छन्, ती सबैलाई अराउनु भने ठाउँ ठाउँमा सरकार पुग्नै पर्दैन, जानै पर्दैन, हाम्रो जनताको जस्तो बाटामा घुम्नै पर्दैन। जहाँ पनि मान्छे छन् अराउन खटाउन सक्छन्। लु सरकारको यति रात चाहिँ यो गाविसमा यो जिल्लामा यति बाँडियोस् भनौँ त त्यहाँ मान्छेले बाँड्दैनन्, गरेनछन् जनताले भने। तर सरकारले दिन्छ, कुन चाहिँ ठुलालाई त्यो हुन्छ त्यसको भुँडी भरिन्छ अनि आधी बोरा पाउँछ। आधी बोरा पाउँथ्यो भने 10 किलो दिन्थ्यो भने 5 किलो, अनि ठुला ठालुको पेट भरिन्छ। अनि बाटो बनाउने बजेट आउँछ, हाम्रो देशमा किन बाटो, खोला नाला पानी, मेलम्चीको पानी किन आउँदैन? बजेटहरू आउँछ, सरकारले गरे पनि त्यहाँका ठुल्ठुलाले आधी बिचमै रोक्छन्। 5 मिटरको बाटो बनाउँथ्यो भने 2 मिटरमा टुङ्गाइदिन्छन्। त्यो पैसा कहाँ जान्छ त भन्दाखेरि ठुला ठालुको भुँडी भरिन्छ र गरिब जनता भोकले अब बोल्न पनि सक्दैनन् उनीहरू बिचरा। बोल्न सक्ने गर्न सक्नेको त यस्तो हुन्छ भने बोल्न नसक्ने ती कुना काप्चामा बसेका दुखी पीडितहरू कति रोएका छन्, तर यसमा कसैको ध्यान जाँदैन। जसको हाई हाई छ, जसको चर्चा छ, जो ठुलो छ, जो कुर्सीमा बसेछ त्यसको मात्रै हाई हाई आउँछ। र हामीले अब यति हामी हेमेन माया फाउन्डेसनले अझै पनि राहत वितरण गरिरहेछौँ। अब अन्त्य भयो भन्दा पनि दुखी पीडितहरू यस्तै आइरहन्छन् र गरिरहेछौँ। र यो चाहिँ सरकारलाई पनि एउटा चाहिँ सन्देशमूलक होस्, यो सरकारले पनि अहिले 10 किलो चामल दिएछ भने हामीले यत्रो 25-25 किलो एउटा एकजना परिवारलाई एक हप्ता खाने राहत हामीले वितरण गरिरहेछौँ भने सरकारलाई लाज भएर पनि यो गर्नुपर्ने, एक महिना पुग्ने भनौँ एउटा परिवारलाई दिने हामीले राहत वितरण गरेका छौँ भने सरकारलाई लाज हुनुपर्ने, लाज पचेका सरकारहरू यस्ता कुर्सीमा बस्नु जरुर छैन।
एक हप्ता नै एक महिना पुग्छ नि।
र हामीले हेमेन माया फाउन्डेसनले अझै पनि गर्दैछौँ, गरेरै जानेछौँ र दुखी पीडितका साथमा जहिले पनि हामी तपाईँहरूकै साथमा हुनेछौँ। यो 2 दिनलाई हामी अनुहार टल्काउन हामीलाई कुनै पद कुर्सी त्यहाँ दिन्छन्, भोलि मलाई कुर्सी पाउँदिनँ कि भनेर पनि गरेको छैन। हामी देशमा दुःख परेका बेला गरिब दुखीका घरमा एकमा नभए पनि चुलो बलोस् भनेर हामीले यो आपतकालीनको समयमा सहयोग गर्दै आएका छौँ। हामीले सहयोग पहिलेदेखि नै गर्दै आएका छौँ, हामीले भन्नु जरुर पनि छैन र गरी नै रहनेछौँ। सबैजनाले यस्तै गरेर गर्नुहोला र जति पनि हामीलाई सहयोग गर्नुभएको छ हेमेन माया फाउन्डेसनको मा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूले खटेर दुःख गरेर बिचरा आफ्नो ज्यानको माया नगरिकन खटेर दुःख गर्नुभएको छ। घर घरमा चामल बोकेर घर घरमा चाहिँ लगेर उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई एकदम हृदयबाट नमन पनि भन्न चाहन्छु। उनीहरूलाई यति हामीले धन्यवाद दिँदा पनि हामीले उहाँहरूलाई पुग्दैन होला, त्यत्रो खटेर गर्नुभएको छ, त उहाँहरूलाई हृदयबाट नै नमन भन्न पनि चाहन्छु है त।
यहाँ मेरो विषय यहाँ म थोरै जोड्छु। सरकारले 80 करोडको राहत बाँडियो भन्ने छ। कोही कोही त्यो हिसाब गर्दै 26 रुपियाँ कता कता लेखेको पनि देख्छु होला त्यो हिसाब गर्दा। तर समग्रमा हेर्नु भने तपाईँहरूले मैले ठाउँ ठाउँ हेमेन मायाले बस्ती बस्तीमा 100-100 बोरा 100-100 बस्तीमा सातवटै प्रदेशमा त्यत्रो बाँड्दाखेरि 15-20 लाख रुपियाँले यत्रो बाँडिँदो रहेछ भने एक प्रदेशलाई, सातवटा प्रदेश छन्, एक प्रदेशलाई 15 करोड रुपियाँ, 15 करोड रुपियाँ मात्रै दिनु भन्यो भने 75 करोड हुन्छ होइन, 80 नै पुगेन। 5 करोड त अझै लु तिनै अगौटे पछौटे भरौटेले दुःख गरेर गाडीको तेल गर्दा पनि एक प्रदेशलाई 15 करोडको राहत बाँड्नु भने कत्रो हुन्छ होला। एउटा त्यो घरमा एक एक महिना तिन तिन महिना खाने झ्याम झ्याम किनेर राख्न सकिन्छ र दिन्छ। यस्तो लाचार शब्दहरू निकाल्दै लाचारी कुराहरू गर्दै प्रधानमन्त्री बोलेर हिँडिरहेछन्। बाँडो 76-80 करोड बाँडो भन्दै लाचार शब्दहरू निकालेर हिँडिरहेछन्। लाज पनि लाग्नुपर्ने। त्यसले गर्दा मैले गरेँ, मैले सबै भनेको होइन, तर पनि एउटा उदाहरण 15-20 लाख रुपियाँले यत्रो सातवटै प्रदेशमा यस्तो गर्न सकिन्छ भने 15-15 करोड एकै प्रदेशलाई दिनुभन्दा छताछुल्नै समुद्र आए जस्तै हुने हो नि यहाँ। यस्तो पनि हुन्छ। त्यसले गर्दा धन्यवाद हजुरहरूलाई। अब धेरै कुरा नि थिएन, यस्तै यस्तै यो लाइभमा यसो मनका कुरा हजुरहरूसँग बिसाउन गफसप गर्न आएको छु। र मैले अझै पनि भनेको छु, काठमाडौँ धरान होस्, पोखरा होस्, चितवन होस्, जहाँ पनि भए कुनै बालबच्चाहरू खाना बुढापाकाहरू पाउनुभएको छैन संस्थाहरूले सम्पर्क राख्नुहोला। म लगायत अरू संस्थाका भाइ बहिनीहरू हुनुहुन्छ, हेमन माया फाउन्डेसनले पक्का पनि तपाईँहरूलाई पुर्याउँछ। तिलबहादुर दाजु आज पनि फोन गर्नुहुँदैछ, तपाईँकोमा आउँछ, चिन्ता नगर्नुहोस्। त्यहाँ म भन्छु यस्तै यस्तै छ। जो अघि मैले रिकु भुजेल बहिनी छ नि सोधेँ, बहिनी तिमीलाई खाना के छ, चामलहरू छ कि छैन भने, म यस्ता प्रत्येक भित्रभित्रै साथीभाइलाई सुभद्रा बहिनीलाई नि सुन्दै हुनुहुन्छ, अरू अरू जो जो भए पनि आफूले भएको र सकेको हामी पुर्याउने छौँ।
सुभद्रा पौडेललाई पनि।
र यसरी बाहिर नभनेर पनि मैले अस्ति भने अहिलेसम्म 56 परिवारलाई मैले भित्रभित्रै पुर्याइसकेको छु, साथीभाइ आफन्तलाई भनेर 56 परिवार त्यहाँ। त्यसले गर्दा यो बाहिर सामाजिक सञ्जाललाई देखाउनु पनि छैन, इज्जत इमान हुन्छ, त्यही भन्छु म। सामाजिक सञ्जालले कराएर बोले।